झापा भनेको सधैँ केपी ओलीको ठेक्का जस्तो त्यहाँको जनता, फलानुको फलानु ठेक्का, डडेलधुरा भनेको शेरबहादुरको ठेक्का जस्तो। बालेन शाहले 5 नम्बर रोज्नु भएको पनि म जायजै मान्छु। दुई तिहाईको बाउ आए पनि मैले देख्दिनँ यहाँ केही हुँदैन। त्यसले गर्दा काङ्ग्रेस एमालेकै कारणले आज देश तपाईँको अधोगतिमा छ। वास्तवमा फेरि एउटा कुरा चाहिँ सत्यता के हो भने देश सङ्कटमा चाहिँ छ। हिजो जति रोग छ नि त्यो रोग अझ बढ्यो, घटेको छैन। मैले देखेको निकास भनेकै अब राज संस्था हो र तपाईँको चाहिँ राजा र राज संस्था धर्म। हिजोको तपाईँको चाहिँ व्यवस्थै बरु ठिक त, जे सुहाउँछ त्यही गर्ने हो नि त, तपाईँलाई जे सुहाउँछ त्यही लाउने हो नि त, तपाईँलाई जे शरीरले पचाउँछ त्यही खाने हो नि त। त्यसले गर्दाखेरि यो माटो र भूगोललाई सुहाउँदो हामी सबैलाई नेपालीलाई अट्ने खालको कि यहाँनिर एउटा दलका राजा बनाएर भन नि त, यस्ता यी छोटे राजाहरूले देश त के पनि बनाउँदैन। जुनसुकै बेला तपाईँ आज बेलुका सुत्नु भएको नेपाली भोलि बिहान उठ्दा तपाईँ नेपाली नहुन सक्नुहुन्छ। राजा आउनु भएन भने देशै बाँच्दैन, देशै नबाचेपछि उहाँहरू कसको कहाँको राजा बन्न चाहनुहुन्छ? अब राज संस्था आउँछ त भन्ने प्रश्नमा म तपाईँलाई के उत्तर दिन सक्छु भने राजा ल्याउन सकिएन भने र राजा आउनु भएन, नेपालका लागि साँच्चीकै राजा भोलि आउँदैन भन्न नि त सक्नुहुन्छ नि। फागुन 21 पछि नेपालीको भविष्य के हुन्छ भन्ने कुरा कसैले पनि कल्पना गर्न नसक्ने खालको अवस्था आउन सक्छ।
रिनाजी स्वागत छ।
धन्यवाद।
रिनाजी, देश चुनावमय बनेको छ, दलहरू चुनावी रणनीतिक कार्यक्रममा छन्। चर्चा भनेको फेरि बालेन शाहकै छ। बालेन शाह जनकपुरबाट इलाम, झापा हुँदै उहाँ तेह्रथुम, ताप्लेजुङ हुँदै हुँदै उहाँ पश्चिमका जिल्लाहरूमा हुनुहुन्छ र जहाँ पुग्नु भएको छ त्यहीँको भाषामा उहाँ स्ट्याटस पनि लेख्दै हुनुहुन्छ। बालेन शाह काङ्ग्रेसका पूर्व सभापति देउवाको गृह जिल्ला डडेलधुरादेखि लिएर आएर उहाँ बझाङसम्म पुग्नु भएको र दृश्य पनि हामी सामाजिक सञ्जालमा हेर्दैछौँ। उहाँको क्रेज पनि राम्रै देखिन्छ। यो बालेन शाहको क्रेजलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, योभन्दा अगाडि महानगरपालिकामा उहाँले गर्नुभएको काम हेर्दाखेरि चाहिँ बालेन शाहले वास्तवमै नेपालमा केही गर्नुहुन्छ र उहाँ जतिको मान्छे चाहिँ मेयरमा जानुपर्छ, हरेक दृष्टिकोणले पढालेखा, अलिकति समाज बुझेको शिक्षित वर्ग भएको हिसाबले चाहिँ बालेन शाहले काम राम्रो गर्नुहुन्छ र गर्नु पनि भयो। र उहाँको यही मूल्याङ्कनको आधारमा चाहिँ काठमाडौँ महानगरपालिकाको सानो एउटा प्लेटफर्ममा त्यति धेरै गर्न सक्नेले भोलि साँच्चीकै राष्ट्रिय राजनीतिमा आउनुभयो भने देशलाई मुहार फेर्नुहुन्छ भन्ने चाहिँ एउटा आकलन गरिन्थ्यो र मैले पनि गरेको थिएँ। तर उहाँले धेरैलाई गाली गर्नुहुन्थ्यो। उहाँको तपाईँको नेता हुने शैली कि हामी त्यो खालको वातावरणमा घुलमिल भएर त्यो खालको तपाईँको संस्कारमा हुर्केर होला, तपाईँको चाहिँ उहाँले कहिले पनि आफूलाई त्यो नेताको जस्तो नेतापन चाहिँ देखाउनु भएको छैन, जहिले पनि प्रश्नबाट भागिरहनु भएको छ होइन। तपाईँको भोलि जनाधार पक्रिने मान्छेले, जनाधारको आधारमा उभिएर दह्रो खुट्टा टेक्ने मान्छेले त तपाईँको जनताको प्रश्नसँग भाग्न त फेरि त्यो त तपाईँको त राम्रो देखिँदैन। उहाँ हरेक प्रश्नमा भागिरहनु भएको छ। महानगरपालिका हुँदा उहाँलाई यो खालको व्याख्या गर्दा पनि उहाँ कहीँ पनि त्यसको उत्तर दिनुहुन्न थियो, कहीँ पनि धेरै देखिनुहुन्न थियो भन्दा पनि महानगरपालिका त एउटा सीमित घेरा थियो भन्ने हुन्थ्यो। भोलि राष्ट्रिय राजनीतिमा प्रधानमन्त्रीको क्यान्डिडेट भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले उभ्याइसकेको व्यक्तिलाई धेरैवटा प्रश्न पो उब्जिएको छ त, त्यो प्रश्नमा उहाँ उत्तर दिनै नसक्ने गरी भागिरहनु भएको छ। र एउटा उहाँले अस्ति व्यङ्ग्यात्मक रूपमा पत्रकारहरूले तेर्साएको प्रश्नमा यहाँ छ गाडी भनेर जसरी देखाइरहनु भएको छ, बालेन शाह पनि अहिले पछिल्लो समयमा त मलाई यी अहिले भएका यी 20औं वर्षसम्म राजनीति गरेर जुकाले चुसेको जस्तो रगत चुसेका नेताहरू भन्दा पनि अझ फरक शैलीको, झन् उहाँ आउनुभयो भने के के नै हुन्छ होइन, झन् पो के होला कि, बा देशै बिग्रिने हो कि, बा देशै नरहने हो कि, हामी नै नरहने हो कि भन्ने ठुलो चिन्ता चाहिँ मलाई पनि लाग्न थालेको छ। र बालेन शाहले जे गर्नुहुन्छ भनेर झट्ट हेर्दा सोचेको थियौँ, वास्तवमा त्यो होइन कि क्या हो बालेन शाह भन्ने चाहिँ दुई चारवटा गतिविधिका कारणले चाहिँ मैले उहाँलाई चाहिँ
यो क्रेज चाहिँ के हो त? त्यसो भए उहाँको पछाडि जसरी मान्छेहरू लागिरहेका छन्, भिडहरू छ, झुम्रिएका छन्, बालेन शाह भनेका छन्, यो चाहिँ के हो?
होइन, एउटा तपाईँको कुनै समयमा सबैको थियो क्या। हिजो प्रचण्डको क्रेज कस्तो थियो, प्रचण्डले के के गर्नुहुन्थ्यो भने आज प्रचण्ड स्वात्तै घट्नुभयो। गणतन्त्र आउने भन्दा अगाडि प्रचण्डको हाइट कहाँ थियो, बाबुराम भट्टराई कस्तो हुनुहुन्थ्यो, यो अहिले नेपालमा होइन विश्वमै त्यस्तो चलेको छ। डोनाल्ड ट्रम्पको एकताका कस्तो थियो, फेरि अहिले कस्तो छ, बाराक ओबामाको कस्तो थियो, अहिले कस्तो छ, भारतकै नरेन्द्र मोदीको एकताका कस्तो थियो, अहिले कस्तो छ होइन। हरेक त्यो क्रेजले सबै कुरा अनुमान गर्न सकिँदैन हेर्नुहोस्। तर उहाँलाई अहिले पछिल्लो समयमा जनताहरूले एकचोटि बालेन शाह भने कस्तो छ हेर्न पनि चाहे, हेर्न पनि गए। अब कतिवटा क्रेजको पछाडि त मैले यसरी तपाईँको यत्रो ठुलो टेलिभिजनको प्लेटफर्ममा के बोल्नु, त्यो क्रेजको पछाडि धेरै कुरा पो यहाँ शक्ति राष्ट्रले खर्च गरिदिएको छ कि भन्ने कुराका आकलनहरू भएका छन्। काहीँ शक्ति राष्ट्रले उहाँलाई बोकेको हो कि भन्ने कुराको प्रश्नै प्रश्न उब्जिएको छ। काहीँ एउटा व्यक्तिले, राजनीति अहिले यति महँगो भइसक्यो, एउटा व्यक्तिले यत्रो क्रेज बटुल्न सक्ने तागत कहाँबाट ल्यायो भनेर तपाईँको 20औं वर्ष राजनीतिमा होमिएकाहरूले समेत टिका टिप्पणी गर्न थालेका छन्। जसले राजनीतिको जग बसालेर राजनीति गर्नुभएका, राजनीतिको नाममा कहीँ पनि चर्चामा नआउनु भएको व्यक्तिहरूले राजनीतिमा स्थायित्व कसरी लिनुभयो, त्यो हाइट कसरी गेन गर्नुभयो, त्यस्ता व्यक्तिहरूले पनि उहाँलाई जस्तै मैले यो संज्ञा कसलाई दिएको भने प्रचण्डले पनि देशी विदेशीको चलखेलमा र देशी विदेशीले लगानी गरेको छ बालेन शाहलाई भन्ने खालको टिक्का टिप्पणी गरेको भएर सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो त्यसले गर्दाखेरि चाहिँ बालेन शाहलाई यत्तिकै आजकै दिनमा यही स्टाइलमा हिँड्नुभयो र यही रवैया उहाँको भयो भने उहाँले अचम्म यो देशको लागि गर्नुहुन्छ भन्न चाहिँ म पनि सक्दिनँ। भ्रष्टाचार नगर्नु होला होइन, तपाईँको राम्रो सुशासनै गर्नु होला, तर उहाँले अरू नेताको भन्दा फरक गर्नुहुन्छ भन्न चाहिँ सक्ने स्थिति उहाँले आफैले देखाउनु भएको छैन।
हजुर, अब उहाँ पाथिभरा पुग्नु भएको छ, जय पाथिभरा जय मुक्लुमुङ भन्नुभएको छ। अब सुदूर पुग्नु भएको छ, सुदूर अब दूर नाइ झिकै झिकै माया तमलाई भन्नुभएको छ। बझाङ पुग्नु भएको छ, बझाङ बाटी बाजुरा जान लागेको छु भन्दै हुनुहुन्छ। आज उहाँ कर्णाली पुगेर कर्णालीका सुइना अब हाममा सुइना भन्दै उहाँको भाषा कल्चरलाई उहाँले समात्न खोज्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नु?
होइन, भाषा कल्चर त अब तपाईँको मैथिलीमा जाँदाखेरि आफ्नो पनि भयो, मैथिलीको एउटा छोरो होइन उभिनुभयो, त्यो बोल्न सक्नुहुन्छ, बोल्नुभयो, आफ्नै भाषा भयो उहाँको मातृभाषा। अब काहीँ गएर दुईवटा ल्याङ्ग्वेज लेख्थेकै भरले चाहिँ उहाँले पोख्त हुनुभयो, उहाँले सबै कुरा गर्नुहुन्छ चाहिँ मैले अघि नै भने म भन्न सक्दिनँ। मैले बालेन शाहको गतिविधि पछिल्लो समय म उहाँको निकै
त्यो त उहाँ देश दौडामा हुनुहुन्छ, दौडधुपमा हुनुहुन्छ, यसलाई कसरी चाहिँ हेर्नुहुन्छ इन्जिनियरजी?
उहाँलाई मैले निकै म उहाँसँग इम्प्रेसन पनि भएको थिएँ। राष्ट्रिय राजनीतिमा तपाईँको चाहिँ पैसा भयो भने मात्रै राजनीतिमा जान मिल्छ, उमेर समूहले मात्रै राजनीतिमा बन्देज छ भन्ने कुराको एउटा ब्रेक थ्रु आइस ब्रेक गर्नुभएको थियो राष्ट्रिय राजनीतिमा। कस्ता कस्ता हस्तीलाई हराएर बालेन शाहले एउटा मेयरको रूपमा नयाँ अनुहार उदाउनु भएको थियो। त्यो देख्दा राष्ट्रिय राजनीतिमा हाम्रो समूह, मेरो उमेर समूह पनि त्यहाँ छिर्न सक्दो रहेछ, म जतिको मान्छेलाई पनि प्लेटफर्म हुँदो रहेछ, लड्न सक्नु पर्दो रहेछ, भिड्न सक्नु पर्दो रहेछ भन्ने खालको चाहिँ इम्प्रेसन उहाँसँग भएर म उहाँसँग इम्प्रेस थिएँ। तर पछिल्लो समय उहाँको गतिविधि हेर्छु, हरेक प्रश्नसँग भाग्ने, कोहीसँग तपाईँको चाहिँ I contact गरेर कुरा गर्न नसक्ने, कुनै पत्रकारसँग उहाँले 5 मिनट पनि त्यो पत्रकारसँग इन्गेज हुन नसक्ने, अनि हरेक कुरामा भागेर गाडीमा लुसुक्क चढेकै भरमा कालो चस्मा लाएर सेलिब्रेटी भन्नु र तपाईँको राजनीतिको भन्नु फरक छ नि त। ग्ल्यामरस मात्रै राजनीति होइन नि त। फेरि उहाँले त त्यो ग्ल्यामरस मात्रै बिकाउन खोजेको देख्दा चाहिँ हिजोको जुन बालेन शाहसँग मेरो एउटा तपाईँको प्रगाढ अथवा आघात उहाँसँगको जुन एउटा इम्प्रेसन छ त्यो चाहिँ म माथि ठुलो एउटा प्रश्न खडा भएको छ, मैले गलत सोचेँ कि भन्ने। र अर्को कुरा यहाँले भन्नुभयो चाहिँ म जस्ता व्यक्तिगत बालेन शाहले के के नै गर्नुहुन्छ भनेर म जस्तै तपाईँको एउटा भ्रममा बसेकाहरूले पनि अहिले बालेन शाहमाथि ठुलो प्रश्नै प्रश्न वाचक खडा गरेका छन्। किनभने त्यो पार्टीमा जसरी उहाँ अहिले मन्दिर धाइरहनु भएको छ, त्यो पार्टीका उपसभापति तपाईँको चाहिँ स्वर्णिम वाग्लेले के भन्नुभएको छ भने धर्म मान्ने मान्छे यो पार्टीमा अट्दैन भनेर बोलेको यत्र तत्र हरेक प्लेटफर्ममा आइरहेछ। हिन्दू धर्म जसले हिन्दू धर्मको मात्रै प्रश्न उठाउँछ त्यो मान्छे यो पार्टीमा टिक्दैन भन्ने खालको प्रश्न गरेको पार्टीभित्र आफू धर्मै धर्म मानिरहनु भएको छ, आफू मन्दिरै मात्रै गाइरहनु भएको छ। त्यसले गर्दा पनि धेरै ठुलो खाडल प्रश्न भएको छ। नयाँले के गर्छन् भन्दा भन्दै नयाँले चाहिँ झन् देश खाडल पार्ने हो कि भन्ने प्रश्न उब्जिरहेको बेलामा म माथि पनि ठुलो प्रश्न छ। र मैले पनि एउटा पत्रकारको हैसियतले म यहाँ मात्रै गर्दिनँ, तपाईँको विदेशी च्यानलमा काम गरेको हैसियतले पनि म माथि पनि धेरै प्रश्नहरू सोधिएको छ बालेन शाहको गतिविधिका बारेमा, बालेन शाहको राजनीतिक भविष्यका बारेमा, बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा किन उभाइयो भन्ने प्रश्नमा मलाई पनि धेरै ठुलो प्रश्न चासो राखेको भएर म पनि यो प्रश्नै प्रश्नमा छु। यसको उत्तर कहिले पाउने हो, म पनि यसको आशामा मात्रै छु।
हजुर, अब आज शहीद दिवस पनि इन्जिनियरजी, हुन त यो देशमा शहीदहरूले रगत बगाएर आज हामी यो धरतीमा यो देशमा बाँचिरहेका छौँ, अगाडि बढिरहेका छौँ। तर शहीदहरूलाई जसरी अवमूल्यन गरिएको छ, शहीदको सपना पुरा भएन भन्ने विषय पनि छ। बालेन शाहले शहीदको सपना पुरा गर्ने आश्वासन दिनुभएको छ भने केपी शर्मा ओलीले पनि आज शहीदहरूलाई सम्झाउनु भएको छ। वास्तवमा शहीद दिवस मनाइरहँदाखेरिमा शहीदको सपना पुरा भयो कि भएन?
अब शहीद दिवस भनेको चाहिँ तपाईँको विभिन्न श्रृङ्खलामा विभिन्न शहीदहरू छन्। अहिलेसम्म मैले पढेको र मेरो मानसपटलले जानेको शहीद दिवस भनेको त्यो 4वटा शहीदलाई मात्रै मानेको छ।
हो,
शहीद त हरेक तपाईँको घटनामा परिघटनामा तपाईँको चाहिँ व्यवस्था परिवर्तनमा धेरैजना व्यक्तिहरू शहीद हुनुभएको छ। अस्ति जेनजी आन्दोलनमा धेरैजना शहीद हुनुभयो, तिनीहरूको नाम त्यसरी आएको छैन। इतिहासले त्यसरी भोलि पल्टाउन सक्छ या सक्दैन, तपाईँ र मैले नै बिर्सिसक्यौँ कतिजनाको मृत्यु। त्यसले गर्दाखेरि त्योभन्दा अगाडिको जनआन्दोलनकै बेलामा कतिजना शहीद घाइतेहरू हुनुभयो। शहीदलाई अझै पनि हामीले जो 4जनाको शहीदको परिधिमा आज नेपाल विकास भयो, उहाँहरूको शहीदको सपना पनि वास्तवमा नेपालीहरूले साकार पार्न सकेका छैनौँ। उहाँहरूले धेरै ठुलो मेहनत गरेर धेरै ठुलो योगदान बलिदान मार्फत यो मुलुक जोगाएर नेपाल राख्नु भएको थियो। अब त नेपालै नरहने हो कि भन्ने धेरै ठुलो प्रश्न भएको छ। नेपाललाई युक्रेनको संज्ञा दिएका छन् धेरैजना तपाईँको चाहिँ राजनीतिज्ञहरूले, धेरैजना तपाईँको राजनीतिक विश्लेषकहरूले। बाहिरी रूपमा हस्तक्षेप भयो भनेर वर्षौँसम्म राजनीति गर्नेहरूले रोटी सेकाउनलाई मात्रै भन्नुभयो भन्दिनँ, किनभने भनाइ र गराइ एउटै देख्दाखेरि नेपालमा अब के हुन्छ भन्ने कुनै प्रश्न, नेपाल भन्ने नै रहन्छ कि रहँदैन, यो भूगोलै तपाईँको नक्साबाट, तपाईँको विश्वको नक्साबाट हट्छ कि भन्ने प्रश्न उठिरहेको बेलामा शहीदहरूले जसरी कल्पना गरेर यो देश हामीमा छोडेर जानुभएको थियो, उहाँहरूको सपनालाई वास्तवमा हामी नेपाली साकार पार्न सकेका छैनौँ। राजनीति दिगो नहुनु नै हामी नेपालीहरूले शहीदको सपनालाई त्यहीँनिर मिल्काएको, त्यहीँनिर कुल्चेको, त्यहीँनिर हत्या गरेको जस्तो देखिन्छ। र त्यसले गर्दा शहीदलाई एउटा 16 माघ 16लाई सम्झिनको लागि मात्रै, सम्झनाको लागि मात्रै माघ 16 भएको छ। वास्तवमा शहीदको सपना, शहीदका रहर, इच्छा आकाङ्क्षा हामीले केही पनि पुरा गर्न सकेनौँ।
त्यसमा चाहिँ राजनीतिक दल नेतृत्वहरूको दोष छ होला कि?
त्यसमा हामी नेपाली मतदाताको पनि दोष छ, राजनीतिज्ञको मात्रै दोष छ। भोट हामीले सही मान्छेलाई हालेनौँ, धेरै कुरा हामी बहमा तपाईँको चाहिँ भ्रममा बग्यौँ, भ्रममै हामी रह्यौँ। र अर्को कुरा लही लहीमा लहरमा लागेर भोट हाल्ने र तपाईँको चाहिँ मासु भातमा हिँड्ने हामी मतदाता पनि सच्चिन जरुरी छ। त्यसले गर्दाखेरि पनि हामीले सही गन्तव्यमा राजनीतिज्ञहरूको पात्र नछान्दाखेरि आज यो तपाईँको चाहिँ धेरै कुराको चाहिँ तपाईँको समस्या चाहिँ हामी नेपाली जनता भएको छौँ। नेतालाई त केही छैन, जनता चाहिँ समस्यामा छौँ। र यसको लागि चाहिँ यहाँले भन्नुभएको चाहिँ सबैभन्दा ठुलो मेरुदण्ड भनेको राजनीति हो। कुनै पनि देशको मेरुदण्ड राजनीति भएका कारणले चाहिँ राजनीति सफा नहुनाले आज राजनीतिको डायग्नोसिस राम्रोसँग, रोगको डायग्नोसिस नभएको जस्तो डायग्नोसिस नभएका कारण चाहिँ हामी ठुलो राजनीतिक चपेटामा, आर्थिक चपेटामा परेका छौँ र मुलुक वास्तवमै अहिले गम्भीर सङ्कटमा छ।
हजुर, अब इन्जिनियरजी, आज शहीद दिवसको अवसरमा बालेन शाहले शहीदहरूको बलिदानलाई व्यवस्था गर्ने छुट अब हामीलाई छैन, समय आएको छ शहीदका रगतलाई सम्मान गर्दै उहाँहरूको सपना पुरा गर्ने, सुशासनयुक्त भ्रष्टाचारमुक्त देश बनाउने, यो आशा उहाँहरूबाट गर्न सकिन्छ हामीले?
अब बालेन शाहको चाहिँ म एउटा कुरामा चाहिँ के आशा गर्न अब चाहिँ सकिनँ भने उहाँसँग निकट मानिनु भएको तपाईँको चाहिँ कलाकार निश्चल बस्नेतले तपाईँको त्यो फुटेज एआई त होइन, त्यो फुटेजमा सिंहदरबार जलेको दृश्यसहित उभिनु भएको छ र उहाँले सिंहदरबार जलाउनेदेखि लिएर अरू ठाउँ ठाउँमा चाहिँ निश्चल बस्नेत देखिनु भएको छ र बालेन शाहसँग निकै सहयोगीको भूमिकामा र निकै नजिकको सम्बन्ध निश्चल बस्नेतसँग छ भन्छन् जानकारहरूले। त्यो भएर आफ्नै अगाडि सिंहदरबार भवन व्यक्तिसँग रिस थियो मैले माने, तर व्यक्तिगत रिस पनि तपाईँको हाम्रो सिंहदरबारमा सर्वोच्च अदालतमा गएर जसरी खनिएको छ, जसरी बालेन शाहलाई पनि आरोप छ हिजो तपाईँको सिंहदरबार जलाउनेहरू आज सत्तामा पुगे, भोलि तपाईँको देशको प्रधानमन्त्री हुँदैछन् भने उहाँमाथि जुन ठुलो एउटा आरोप आक्षेप छ त्यो प्रश्नको उत्तरबाट पनि उहाँ भागिरहनु भएको छ। हरेक प्रश्नमा उहाँ लुक्न खोजिरहनु भएको छ, हरेक प्रश्नमाथि त्यो तपाईँको प्रश्नै छोडेर कुद्न खोजिरहनु भएको छ। देश झन् खाडल भन्नुहुन्छ, त्योभन्दा ठुलो खाडल उहाँले पार्न खोजेको देखिन्छ। यति भनिरहँदा अहिले भोलि भरे मलाई यो तपाईँको टेलिकास्ट हुने बेलामा यत्रतत्र गालीको वर्षा आउँछ, तर म तयार छु त्यो लिन पनि। तर त्यो सबै गरेको देख्दा र उहाँ चाहिँ बाहिर कतै पनि कन्ट्याक्टमा नहुने र कुनै पनि प्रश्नको उत्तर मैले दिन पर्दैन जस्तो म नै सर्वमान्य हो भन्ने खालको एउटा उहाँको दम्ब देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको कुरा गराइ र उहाँको मिल किनभने भनाइ मिलेको छैन। त्यसले गर्दा बालेन शाहसँग हिजो जुन तरिकाको हामी जस्ता पुस्ताले बालेन शाह पछ्याएर राजनीतिक भविष्य देखाएको थियौँ, देश बनाउने सपना देखाएको थियौँ, त्यो प्रश्न चाहिँ देख्ने मात्रै हो कि सुन्ने मात्रै हो कि भन्नेमा पुगेको छु। त्यसले गर्दाखेरि यो सबैजना यही तहका तह तबका समाजले यही खालको उहाँलाई मूल्याङ्कन गरिरहेको छ र शहीदको सपना वास्तवमा यो तरिकाले शहीदको सपना साकार त हुँदैन। यसरी सिंहदरबार जलाएर देश जलाएर शहीदको सपना पुरा हुँदैन।
भनेपछि पुरानो रूपमा चाहिँ काङ्ग्रेस एमाले पनि शहीदको सपना पुरा गर्न सकेनन् र बालेन शाहबाट पनि अपेक्षा गर्न सकिँदैन यहाँको विचारमा।
अब बालेन शाहको बारेमा कसरी सकिन्छ त? हिजो तपाईँको सुशीला कार्की त्यो उमेरको समूह भएन भने एउटा उमेर समूहलाई देशमा बाँडिएको छ अहिले। हेर्नुहोस् है, एउटा उमेर उमेर समूह बिचमा देश बाँडिएको छ, धर्म धर्मको नाममा देश बाँडिएको छ, तपाईँको चाहिँ जात जातमा देश बाँडिएको छ, भूगोल भूगोलको आधारमा यत्रो सानो देश बाँडिएको छ, नक्साको आधारमा हेर्नु विश्वमा हामी सबैभन्दा सानो नक्सामा छौँ। त्यो नक्साको देशलाई खुम्चाएर हामी आफै आफै बिच पनि वल्लो घरको छिमेकी पल्लो घरको छिमेकीमा हामीमा त हातेमालोको सम्बन्ध थियो, आज उतार चढावको सम्बन्ध राखेर हामी बाँच्न सक्ने स्थिति नेपाली नेपाली बिचमै काटामार गर्दैछौँ। विदेशीको कुरै छोडिदिनुहोस्, त्यो शक्ति हामीसँग, त्यो ल्याकत, त्यो हुत्ती त हामीलाई विदेशीसँग लड्ने खालको तागत त हामीसँग अझै त्यो बेसमेन्ट त बनाएको छैन। नेपाली नेपाली बिचमा तपाईँको धर्मका नाममा, लिङ्गका नाममा, जातका नाममा यसरी जुन तपाईँको विभेद भएर हामी लडाइँ गरिरहेका छौँ, वास्तवमा यसले कहीँ पनि पुर्याउँदैन र नयाँ भनेकाहरूले पनि वास्तवमा के पनि गर्ने देखिँदैन भन्ने खालको सङ्केत चाहिँ पाइएको छ।
हजुर, अब केपी शर्मा ओलीले पनि आज शहीदहरूलाई सम्झँदै कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त आन्दोलनको उपज हो आजको समाजले पाएको लोकतान्त्रिक अधिकार भन्नुभएको छ, त्यस्तो अवस्था छ र?
अब के उपज हो नउपज हो त अब उहाँले तपाईँको जेनजीको घटनाको भदौ 23 र 24 गतेलाई एकचोटि फेरि सम्झिनु भयो भने धेरै वर्ष अगाडि होइन, केही महिना
भने उहाँले सम्झिनु भएको छ त, लामो स्ट्याटस लेख्नु भएको छ, त गोली चलाउने आदेश मैले दिएको थिएन, हामीमाथि भ्रम छरियो, म र एमाले विरुद्ध फैलाएको भ्रममा नपर्न आग्रह गर्दछु भनेर लामो फेरिस्ता लेख्नु भएको छ, घुसपेट भयो भनेर।
होइन। उहाँले तपाईँको त्यो भन्नुभयो, मैले माने, उहाँले भन्न पनि पर्यो। सफाइ आफै स्ट्याटसले दिने त होइन, सफाइ दिने ठाउँ गयो गौरीबहादुर कार्कीको आयोग छ, अब भोलि त्यहाँ सफाइ दिनु पर्ला होइन। अरू अरू निकायहरू छन्, ती निकायहरू निकममा बनेर फेसबुकको स्ट्याटसले मात्रै मलाई लाग्दैन सबै कुरा हुन्छ कि प्रधानमन्त्री भइसकेकोलाई हुन्छ भन्यो भने मात्रै। देश बिगार्नेमा आज यो हात पुर्याउनेमा त फेरि ठुला दलहरूका नायके भनिहरू नायकहरू उहाँ पात्रहरू पनि हो नि त यो देश बिगार्नेमा त। यो देश उहाँहरूले यो देश यो अवस्थामा नपार्दिएको भए, राजनीतिक खडेरी यो अवस्थामा नभए भए वैकल्पिक शक्ति पनि आउने अवस्था थिएन होइन। राम्रोसँग राजनीति भनेको अहिले पेसाको रूपमा उदय भइसक्यो। नेपालमा देखाउनुहोस् त कुनै पनि पेसाको उदय छैन। अहिले राजनीति जो हरेक घर घर गल्ली गल्ली सडक सडक सहर सहरमा राजनीति बाहेक केहीको चर्चा हुँदैन, कुनै पनि क्षेत्रको चर्चा छैन। अनि उहाँहरूले यसरी डामाडोल बनाएको त उहाँहरूले नै हो। आज यो डामाडोलको ऋणको भारी उहाँहरूले बोक्नुपर्छ, यो देशको ऋण उहाँहरूले लगाइदिएको हो हामीलाई। त्यसले गर्दाखेरि चाहिँ उहाँले भदौ 23 र 24 गते अस्ति धेरै पनि भएको छैन, 3-4 महिना अगाडिको मात्रै सम्झिनु भयो भने, 3-4 वर्ष पनि होइन, 3-4 महिना अगाडि मात्रै उहाँले आँखा चिम्मा गरेर सम्झिनु भयो भने उहाँले किन त्यो गर्नुभयो र के कारणले गर्दा जेनजीको उत्पत्ति भयो र तपाईँको त्यो उपज हो उहाँले भन्नुभएको छ नि, यो आज यो सबै हामीले ल्याएको हो भन्नुभयो भने त्यो भदौ 23 र 24 गतेपछिको राजनीतिक यो अहिले तपाईँको उत्तर चढावको उपज पनि उहाँले लिने कि नलिने भन्ने प्रश्न चाहिँ तपाईँको चाहिँ खडा भएको छ। त्यसले गर्दा काङ्ग्रेस एमालेकै कारणले आज देश तपाईँको अधोगतिमा छ। भोलि जोगायो भने पनि अब अस्मिता भएको, अस्तित्व भएको, सबै कुरा भएको ठुलो पार्टी, सेकेन्ड लार्जेस्ट पार्टी सबैले पत्याएका, उहाँहरूको त जनमतै ठुलो थियो, जनलहरै ठुलो थियो, फर्स्ट र सेकेन्ड भएका पार्टी अस्तिसम्म तपाईँको चाहिँ कार्यकर्ता छन्, सब मास छ, तलसम्म बेसमेन्ट छ। त्यसले गर्दाखेरि चाहिँ अब देश जोगाउने पालो उहाँहरूको पनि हो। उहाँहरूले यसरी ठुलो ठुलो हेरेर आफ्नो रोटी मात्रै सेक्ने, आफ्नो कुर्सीमा मात्रै बस्ने दाउ खोज्नुभयो भने उहाँहरूलाई यसपालि लोप्पा खुवाइदिन्छ जनताहरूले।
अब एकातिर चुनावको चर्चा छ भने अर्कोतिर संसद पुनर्स्थापनाको गाँठोले यो चुनावै रोक्ने त होइन भन्ने चर्चाहरू पनि चुलिएको छ। संसद पुनर्स्थापना हुने सम्भावनाका विषयहरू पनि बहसका विषय बनेका छन्। एन्जिनाजी, तपाईँले के देख्नु भएको छ?
अब यो सरकार त पहिला सुरु अन्तरिम सरकार तपाईँको चाहिँ हामीसँग संविधानै छैन। अनि यो संविधानको आधारमा टेकेको नै सुशीला कार्की त्यो संविधान अन्तर्गत प्रधानमन्त्री हुने हैसियतै पुग्दैन, उहाँ हुनै मिल्दैन। त्यो त हो भने त म पनि हुन चाहन्छु, बाटोमा हिँड्ने जो पनि प्रधानमन्त्री बन्न चाहन्छ, नम्बर 1। नम्बर 2, 2 दिनको आगोको भरमा तपाईँको संविधान आउट अफ ट्र्याक गो भन्नुहुन्छ भने संविधान त पहिले च्यातिनु पर्ने थियो, धेरै पछि च्यातियो। त्यो संविधानलाई धेरै तपाईँको बल जोड गरेर जोगाउन खोज्दा खोज्दै संविधान मध्यराति 12 बजे लादेर ल्याउन खोज्दा आज यो गति, यो थिति, यो मितिमा हामी पुग्यौँ। त्यसले गर्दाखेरि संविधानलाई जोगाउने हो र संविधान त टेक्ने हो भने सुशीला कार्की प्रधानमन्त्री हुन मिल्दैन, त्यो के आधारमा हुनुभयो? त्यति भनिरहँदा जेनजीको 76 जनाको लासमाथि टेकेर बन्नुभएकी प्रधानमन्त्री आगोबाट उठेर आउनु भएको त हो नि त। त्यो सडकमा बलेको आगोलाई म निभाइदिन्छु भनेर उहाँ त्यो प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुभएका कारणले गर्दा हामीले चाहिँ 76 जनालाई नभुलिकन अस्ति भर्खरका हाम्रा साना भाइ बहिनीहरूलाई हत्या गरेको हेर्दाखेरि चाहिँ यो आउट अफ ट्र्याकको संविधानमा टेकेर प्रधानमन्त्री बनाउने दाउपेच र फेरि त्यो संविधानलाई पनि हामी जोगाउँछौँ, त्यो मृत्यु भएको छैन, त्यो संविधान ठिक छ भनेर संसद बिउताउन खोज्ने दलहरू बिचको भिडन्तका कारण फेरि देशले ठुलो एउटा सङ्कटको भुमरीमा फस्छ कि, फेरि देश एउटा ठुलो तपाईँको चाहिँ नेपालै नरहने स्थितिमा पुग्छ कि, फेरि देशी विदेशी होइन तपाईँ हामी बिचमै ठुलो चलखेल भएर तपाईँले मलाई सिद्ध्याउने मैले तपाईँलाई सिद्ध्याउने अभियान सुरु हुन्छ कि भन्नेतिर चाहिँ मेरो पनि चासो लागिरहेछ। र यो चासो चाहिँ हामी नेपालीले, हरेक नेपालीले घर घरबाट गर्न जरुरी छ। नेपाल रहेन भने कोही नेपाली रहनेवाला छैन। अहिले त हामी नेपाल छुट्टै सार्वभौम शक्ति हुँदा त आज हामीलाई विश्वमा धेरै हेपा प्रविधिहरू धेरै देशमा विदेशमा देख्छौँ भने हामी नेपालै भोलि भूगोलमा रहेनौँ भने हेरिराख्नुहोस् हाम्रो अवस्था के हुन्छ। त्यतिखेर हामीले टाउकोमा हात लगाउने बाहेक हामीसँग कुनै पनि उपाय हुँदैन। त्यसले गर्दा देश अहिले अत्यन्तै सङ्कट, मैले अघि नै भने यो जस्तो अहिलेसम्म इतिहासमा मैले कहिले पढेको देखेको सुनेको थिइनँ। अहिले जस्तो सङ्कट, प्राकृतिक सङ्कट फरक कुरा हो, आर्थिक र राजनीतिक रूपको जुन सङ्कट आइपरेको छ यो स्थिति राम्रोसँग सम्हाल्न सकेन, राजनीतिज्ञहरूले राम्रोसँग बुझिदिनु भएन र त्यो घडी मतिर पनि तेर्सिन्छ त्यो सुई भन्ने कुरा बुझ्नु भएन र भाग्न खोज्नुभयो भने चाहिँ तपाईँको स्थिति भोलि जेनजीको भन्दा पनि ठुलो एउटा आन्दोलन स्वरूप नेपालमा नहोला भन्न सकिँदैन।
हजुर, अब चुनावको कुरा भइरहँदाखेरिमा स्थानीय तहमा जनप्रतिनिधि रहेका बालेन शाहदेखि लिएर रेणु दाहालसम्म चाहिँ अहिले चुनावी मैदानमा छन्। अब त्यो मिल्दैन भन्ने र त्यो गैर जिम्मेवारपूर्ण हो भन्ने बहस पनि भइराखेको छ भने अचम्मको कुरा त सरकारमा, अन्तरिम सरकारमा मन्त्री हुन गएका मन्त्रीहरू पनि राजीनामा दिएर चुनावी मैदानमा छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यहाँ जानुभएको हरेक मन्त्रीहरूले के भन्नुभएको थियो, हामी त चुनाव गराउन आएको हो भन्नुभएको थियो, हामी चुनाव मात्रै गर्ने, हामीलाई म्यान्डेट त्यति मात्रै छ भन्नुभएको थियो। हामी त्यहाँ खुट्टा टेक्ने, त्यहाँबाट केही तपाईँको आर्जन गर्ने, त्यहाँबाट ठुलो एउटा अनुभव पनि लिने, सिंहदरबार कसरी छिर्ने, कुन ढोकाबाट छिर्ने भन्ने एउटा अनुभव लिने, त्यसपछि अनि हामी तपाईँको चाहिँ केही महिना मन्त्री खाने, त्यसपछि हामी राजनीतिमा जाने भने अब उहाँहरूले त्यो पाउनुहुन्थ्यो त। अहिले जति अनुहारहरू राजनीति क्षेत्रमा छिर्नु भएको छ, उहाँहरूले आफैले स्वयं बोल्नु भएको छ कि उहाँहरूको हरेक भिडियोहरू देख्न सक्नुहुन्छ, हामी कुनै पनि हालतमा राजनीति गर्न आएको होइन, हाम्रो म्यान्डेट भनेको चाहिँ राजनीतिज्ञहरूलाई चाहिँ चुनावसम्म लानेसम्म मात्रै हाम्रो बाटो, हाम्रो गन्तव्य त्यहाँसम्म हो, त्यसपछि हामी हस्तान्तरण गरेर छोडेर आफ्नो पेसामा लाग्छौँ भन्नुभएकाहरू पैसा सिंहदरबारमा बसेर मोज मस्तीले खाने कमाउने, त्यसपछि कुन ढोकाबाट सिंहदरबार छिर्न सकिन्छ भन्ने त्यो ढोका मात्रै खोज्न हिँड्नुभएका कारणले गर्दाखेरि चाहिँ उहाँहरूमाथि प्रश्न उब्जिएको छ। त्यति मात्र होइन, अहिलेको सरकारमाथि ठुलो प्रश्न छ। त्यति मात्र होइन, राजनीति र तपाईँको चाहिँ आर्थिक पनि बुझ्नुभएको, राजनीति पनि बुझ्नुभएको, कानुन पनि बुझ्नुभएको, सबै कुराको ज्ञाता हुनुभएकी ममतामय प्रधानमन्त्रीले चाहिँ धेरै कुरा बुझिदिनुहुन्थ्यो कि भन्ने आशा छ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले पनि तपाईँको कुर्सीबाट लामो दिन कसरी तन्काउन सकिन्छ, त्यो कुर्सीलाई अझै पनि कति दिनसम्म तन्काउन सकिन्छ, दिनगन्ती मात्रै राखेर आफू कुर्सीमा बस्नका लागि जुन तरिकाको अहिले नेपालमा सरकार छ, रवैया देखिया छ, त्यसले चाहिँ तपाईँको यो देशलाई कहीँ पनि कतै पनि पुर्याउँदैन, नयाँ नेपाल पनि हुँदैन, भएको पुरानो नेपाललाई पनि उहाँहरूले चाहिँ ध्वस्त बनाएर अनि मात्रै हिँड्नुहुन्छ जस्तो देखिन्छ।
हजुर, अब पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ। उहाँ विभिन्न ठाउँबाट चुनाव लड्दा लड्दै अहिले रुकुम पूर्व पुग्नु भएको छ भने उहाँले रुकुम पूर्व पुगे पनि एउटा सामाजिक सञ्जालमा भनेको अभिव्यक्ति अहिले चर्चामा छ। उहाँले के भन्नुभएको छ भने बालेन शाह रवि भनेको चाहिँ पहिला गणतन्त्रका फुल हुन् भन्ने प्रचण्ड अहिले आएर देशी विदेशी शक्तिले चलाएका पात्र हुन् यिनीहरू र यो घन्टी घन्टी भन्नेमा केही हुनेवाला छैन पनि भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ अब राजनीतिज्ञले एकअर्कालाई सिद्ध्याउनको लागि, एकअर्कालाई भोट नहोस् भन्नका लागि, आफूलाई भोट आओस् भन्नको लागि, त्यो चाहिँ म प्राकृतिक रूपमा तपाईँको स्वाभाविक रूपमा मानवीय स्वभाव हो भन्छु। त्यो चाहिँ
तर पहिले त उहाँले रवि लामिछाने र बालेन शाहलाई लोकतन्त्रका सुन्दर फुल पनि भन्नुभएको थियो।
होइन,
पहिलाको कुरा गलत कि अहिले कुरा सही भन्ने त आयो।
स्वाभाविक रूपमा म चाहिँ त्यो मानिसको एउटा तपाईँको ह्युमन नेचर हो भन्छु। तर एउटा कुरा चाहिँ फेरि प्रचण्डको के भनाइमा सत्यता रह्यो भने उहाँलाई 10 वर्ष लाग्यो क्यारे सुरुङ खनेर राष्ट्रिय राजनीतिमा आइपुग्नलाई, बालेन शाह र रवि लामिछानेलाई 2-3 वर्ष, रवि लामिछानेलाई 3 वर्ष, 3.5 वर्ष, बालेनलाई झन्डै झन्डै 1 महिना पनि नभइकन पार्टीसँग जोडिएका दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएको भोलिपल्टदेखि यति सहज भयो कि राजनीति भनेको त तपाईँको चाहिँ चुट्कीको भरमा हुँदो रहेछ भन्ने खालको चाहिँ तपाईँको भाष्य निर्माण भयो। त्यसले गर्दा उहाँहरू अहिले ठुला भनिएका दल, प्रचण्ड त आफूलाई नायक भन्नुहुन्थ्यो यसको होइन, र त्योभन्दा पनि ठुला फुलहरू पनि मसँग जन्मेछन् भन्दा पनि स्वीकार्दै हुनुहुन्थ्यो। अहिले उहाँहरूसँग देखेको जुन तपाईँको जनलहरको भेरिएन्ट छ, त्यो भेरिएन्टसँग चाहिँ प्रचण्ड डराउनु भएको हो र उहाँलाई भित्रभित्र आफैलाई पनि लज्जा के फिल भयो भने ठुलो एउटा हामीले चाहिँ गल्ती गऱ्यौँ, गणतन्त्रका नाममा कसैले बोकिदिएको भारी बोक्नाले चाहिँ त्यो भारी त्यो हामीसँग खोसेर कहीँ पुऱ्याइसक्यो, अर्को व्यक्तिमा त्यो भारी हस्तान्तरण हुन आँट्यो भने प्रचण्डको छटपट्टि लाग्छ। यो देशलाई वास्तवमा ठुलो खाडामा पुऱ्याउनु त काङ्ग्रेस एमाले माओवादीमा तपाईँको 32 सिट कहिले जादुको छडी कहिले के को छडी भनेर देशलाई भुमरीमा फसाल्ने काम त उहाँले पनि गर्नुभएको हो। आज त्यो भुमरी चाहिँ के भयो भने उहाँले बोक्नु भएको गणतन्त्रको जुन एउटा छ नि त्यो तपाईँको गन्ध, त्यो गन्ध चाहिँ उहाँले आफ्नो जिउमा बोक्न नपाएर चाहिँ अर्को जिउमा खन्यो भनेपछि चाहिँ उहाँ तर्सिनु भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ प्रचण्डको भनाइमा चाहिँ। तर त्यति भनिरहँदा वास्तवमा फेरि एउटा कुरा चाहिँ सत्यता के हो भने देश सङ्कटमा चाहिँ छ। हिजो जति रोग छ नि त्यो रोग अझ बढ्यो, घटेको छैन।
भनेपछि देशी विदेशी शक्तिहरूले परिचालन गरेका पात्र भन्नु पछाडि केही न केही शङ्का जन्मने ठाउँ छ।
बालेनले यति शङ्का उब्जाउने ठाउँ बनाइदिनु भयो कि हरेक प्रश्नसँग भाग्ने। आजकल उहाँलाई कुनै पनि देशको एउटा प्रतिनिधित्व पात्रसँग जोडिएको छ, कसैले जेलेन्स्की भनेका छन्, कसैले लुसिफर भनेका छन्, यसरी जोडेका छन् र उहाँको नाम विभिन्न नाम तह तब्काले एउटा नाम दिन थालेका छन्, नामकरण गर्न थालेका छन् होइन। त्यो नामकरणको विषयमा पनि उहाँ केही बोल्नुहुन्न। खालि तपाईँको खोल्यो भने 5 मिनट अगाडि, 7 मिनट अगाडि, 1 घन्टा अगाडि स्ट्याटस तपाईँको 100 वर्ड्सको एउटा स्ट्याटस लेख्नुहुन्छ, त्यति पनि लेख्नुहुन्न। कहिलेकाहीँ त 10 वर्डको स्ट्याटसमा उहाँको इनफ भनाइ छोडेर हिँड्नुहुन्छ। त्यसले गर्दा मलाई लाग्दैन सामाजिक सञ्जालमा फेसबुकमा खुसु खुसु लेखेर मात्रै राष्ट्रिय राजनीतिमा सफल हुन्छ र राष्ट्रिय राजनीतिको राजनेता हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो नेपालमा मात्रै होइन, विश्वमै तपाईँको यसरी भागेर छलेकै भरमा जनतासँग प्रश्नको उत्तरै नदिँदैमा त्यो मान्छे राष्ट्रिय राजनीतिको राजनेता हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, तर त्यही अब बालेन शाह नै भावी प्रधानमन्त्री भनेर उहाँ देश तोडामा हुनुहुन्छ, फेरि राजसभाले उहाँलाई अगाडि सारेको छ।
अब यहाँ त जे बिक्छ त्यही बिकाएको हेर्नुहोस्, जो बिक्ता है वही बिक्ता है भन्छ नि, वो त्यो यही बिकाएको हो यहाँ चाहिँ। अब अहिले बिक्ने अनुहार भनेको अरू त सबै टेस्टेड हो नि त, कोही मन्त्री भएर टेस्टेड भए, कोही तपाईँको चाहिँ कोही तपाईँको विभिन्न तपाईँको चाहिँ काण्डहरूमा टेस्टेड भए, कोही तपाईँको चाहिँ भागबन्डामा टेस्टेड भए, कोही लोभी पापीमा टेस्टेड भए। तर एउटा मेयर हुँदा चाहिँ वास्तवमा उसले भ्रष्टाचार पनि नगरेको, त्यो त हो नि त, काहीँ पनि भ्रष्टाचार नगरेको। तर उहाँको एक्टिभिटिज चाहिँ फेरि के भने यिनीहरूको भन्दा पनि बढी भ्रष्टाचार गरेर देखाइदिन सक्छु म भन्ने खालको जस्तो एक्टिभिटिज देखाएको भएर जो बिक्ताए वही बिक्ताए भनेर मात्रै उहाँलाई त्यो उहाँ बाहेक अहिले वास्तवमा भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमै पनि बिक्री हुने अनुहार छैन। नभए त डिपी अर्याल जान सक्नुहुन्थ्यो होला, स्वर्णिम वाग्ले जान सक्नु, मनिष झा जानुहुन्थ्यो होला, अरू जानुहुन्थ्यो होला, कुनै पनि अनुहार त्यसरी ठ्याक्कै देखिने गरी बालेनको जस्तो क्रेज नभएको भएर उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले क्यास गरेको हो कि जस्तो लाग्छ।
देश तोडामा लगेको कारण पनि त्यही हो, मत तान्नको लागि बालेन शाहलाई देखाएर।
तर प्रधानमन्त्री उहीँ हुनुहुन्छ भन्ने ग्यारेन्टी त छैन है यहाँ। ग्यारेन्टी भएका यहाँ तपाईँको साइन गरेर भर्खरै साइन गरेर आलो पालो भनेकाको त ग्यारेन्टी छैन यो देशमा। प्रधानमन्त्रीको चुनावै तपाईँको मैदानमा उतारेर प्रधानमन्त्री होइ भने फलानु होइ भनेरकै भरले मौखिक त हो त्यो, मौखिक सहमतिकै आधारमा बालेन शाह प्रधानमन्त्री नै बन्नुहुन्छ भोलि दुई तिहाई नै आयो भन्ने कुरामा पनि फेरि मलाई विश्वास छैन। त्यो कुरा मलाई होइन, बालेन शाहलाई पनि विश्वास छैन। त्यो मलाई मात्रै होइन, बालेन शाहलाई पनि के विश्वास छैन भने मेरो नामबाट भोट भजाएर मलाई भजाएर भोट आयो भने पनि मलाई प्रधानमन्त्री चाहिँ दिन्छन् या दिँदैनन् भन्ने प्रश्न त उहाँले दिनमा एकचोटि आफ्नो मनलाई गर्नुहुन्छ, त्यही भएर विश्वास।
एमाले अध्यक्षले पनि त भन्नुभएको छ नि, रवि लामिछानेले बालेन शाहलाई झापा 5मा प्रधानमन्त्रीको लोभ देखाएर ल्याएर फसाइदिए भन्नुभएको छ, त्यस्तो पनि हो र?
अब त्यो त हेर्नुहोस्, जिल्ला हो, चुनावी मैदान हो, त्यो चाहिँ मलाई के लाग्दैन भने यो एउटा चाहिँ तपाईँको एउटा नेपालमा के भयो भने झापा भनेको सधैँ केपी ओलीको ठेक्का जस्तो त्यहाँको जनता, फलानुको फलानु ठेक्का, डडेलधुरा भनेको शेरबहादुरको ठेक्का जस्तो, त्यस्तो चाहिँ कसैको कहीँ पनि हुँदैन हेर्नुहोस् होइन। त्यो चाहिँ एउटा नेपाली जनताले भोलि झापाबाट उठ्न पनि पाउनुपर्छ, सुदूरपश्चिमबाट उठ्न पनि पाउनुपर्छ, हरेक जिल्ला तह तब्कामा राजनीतिज्ञ गर्ने भने एउटा भेगको मात्रै बटुलेर अनुभव बटुलेर त केही पनि हुँदैन। त्यो भएर उसले जहाँबाट पनि लड्न पाउनुपर्छ। बालेन शाहले 5 नम्बर रोज्नु भएको पनि म जायजै मान्छु, तर उहाँलाई चाहिँ तपाईँको 5 नम्बरमा चाहिँ त्यो शक्ति सङ्घर्ष गर्नलाई चाहिँ हिजोको जस्तो जादुको छडीले भोट आउँछ भन्ने कुरामा चाहिँ धेरै विश्वास नभएको भएर केपी शर्मा ओली पनि आत्तिनु भएको चाहिँ हो।
अब आरोप प्रत्यारोप चलिराखेको छ नि एन्जिनाजी, सामाजिक सञ्जालमा अहिले आरोप प्रत्यारोप छ। त्यसो त पब्लिक डिबेटका कुराहरू पनि आएको थियो। पब्लिक डिबेटमा चाहिँ एमाले अध्यक्षले म पब्लिक डिबेट गर्न तयार छु भनिसकेपछि बालेन शाहले आतङ्कवादीसँग 76 जनाको हत्यारासँग म पब्लिक डिबेट गर्न गएँ भने पनि म पनि त्यसमा सामेल भएको बुझिनेछ भनेर एउटा सामाजिक सञ्जालमा वार नै चल्यो। त्यो सामाजिक सञ्जालको वार त अहिले पनि छँदैछ, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो चाहिँ तपाईँको 76 जनाको हत्यारा भनेर एउटा व्यक्तिलाई जसरी इङ्कित गरिरहेको छ, त्यो बेलाको त फेरि प्रधानमन्त्री त केपी शर्मा ओली र गृहमन्त्री त तपाईँको चाहिँ रमेश लेखक हो नि त। त्यो बेलाको सिडिओ भए, त्यो बेलाको तपाईँको पुलिसको आइजिपी भए, त्यो बेलाको तपाईँको चाहिँ प्रहरीको एसएसपी भयो, डिआइजी एआइजी भयो, चेन अफ कमान्ड हुन्छ, त्यो तपाईँको एउटा चेनले जान्छ, त्यो तपाईँको चाहिँ प्रक्रिया अन्तर्गतको तपाईँको गोली हान्ने आदेश हुन्छ, गएर डाइरेक्ट फिल्डको डिएसपीले गोली हान्ने हो र होइन नि, त्यो त चेन अफ कमान्ड हुन्छ, सेटमा कुरा हुन्छ, त्यो त हामीले पनि देखाएको कुरा हो नि। त्यो अनुभव त्यो सबै कुरा बटुलेर मात्रै तपाईँको फिल्डमा त्यो प्रहरी खटिन्छ होइन। सानोले सकेन भने अर्को त्योभन्दा अर्को गरेर तपाईँको लेयर लेयरबाट प्रहरी बल्ल आइजीनिर ठोकिने हो, गृहमन्त्री र प्रधानमन्त्रीसँग त्यसपछि ठोकिने हो। ठुलो आपत्ति पऱ्यो भने तपाईँको सिधै प्रधानमन्त्रीलाई पनि तपाईँको चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीको अन्तिम आदेश कुरिरहेको हुन्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्री चाहिँ भागेर सबै पुलिसले गरेको, मैले चाहिँ के पनि गरेको होइन भनेर टकटकिन पाउनुहुन्न। र अर्को कुरा गृहमन्त्रीको विषयमा अरूलाई भए प्रश्न सोध्ने, अरूलाई चाहिँ प्रश्नै प्रश्न तेर्साउन मिल्ने, अनि प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ प्रश्न सोध्न पनि नमिल्ने, अनि उहाँहरूलाई चाहिँ वास्तवमा उहाँहरूले भन्नुभएकै कुरा पत्याएर चाहिँ उहाँहरूलाई चाहिँ त्यत्र 76 जनाको चाहिँ तपाईँको लासलाई चाहिँ तपाईँको चाहिँ उन्मुक्ति दिनुपर्ने, 76 जनाको हत्याराहरूलाई चाहिँ उन्मुक्ति दिनुपर्ने प्रश्न पनि त्यो जायज प्रश्न होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि बोलाएर यो आयोग भन्ने कहाँ सुतिरहेछ, गौरीबहादुर कार्कीको आयोगले उहाँहरूलाई पनि प्रश्न गर्नुपर्छ, गौरीबहादुर कार्कीको आयोगले पनि उहाँहरूमाथि तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्छ र 76 जनाको तपाईँको विभत्स हत्या भएको छ, त्यो हत्याको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ।
तर उहाँ त सामाजिक सञ्जालमा पोस्ट गरेर त्यसको सेन्टिमेन्ट क्यास गर्न खोजिरहनु भएको छ।
अब त्यसरी चाहिँ तपाईँको यो देश अगाडि बढ्दैन, किनभने उहाँ केही समय भदौ 23-24 गतेसम्म चाहिँ उहाँको हातमा त्यो देश थियो र उहाँहरूकै मय देश थियो, केपीमय, प्रचण्डमय, शेरबहादुरमय थियो। त्यसपछि धेरै कुरा अगाडि बढ्यो, हरेकका भावना हुन्छन् होइन, समाजमा हरेक तह तब्काका व्यक्तित्वहरू हुन्छन्, त्यसले नै तपाईँको राजनीतिक एउटा भविष्य निर्धारण गर्छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने तपाईँको चाहिँ केपी शर्मा ओलीले फेसबुकमा लेखेर पनि अथवा कुनै पनि प्लेटफर्ममा उहाँले मैले होइन भनेर यसको सफाई दिए पनि तपाईँको चाहिँ झुट साबित भइरहनु भएको छ। उहाँले दिन पर्ने ठाउँमा चाहिँ बयान दिनुभएको छैन, दिन नपर्ने ठाउँमा चाहिँ प्लेटफर्म मार्फत उहाँले विभिन्न प्लेटफर्म मार्फत चाहिँ उहाँले आफ्नो खुसीको बयान दिइरहनु भएको छ। मलाई लाग्दैन त्यति बयान मात्रै पर्याप्त बयान हो र उहाँले त्यति भन्दैमा पर्याप्त प्रमाण हो र त्यति भन्दैमा उहाँ उन्मुक्ति पाउनुपर्छ भन्ने चाहिँ होइन।
अब यो भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा बनेको जाँचबुझ आयोगको पनि समय अवधि थपेको थपै छ, 20 दिनको समय अवधि फेरि थपेको छ पछिल्लो समयमा, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो आयोग त अहिले तपाईँको निन्द्रामा, ठुलो निन्द्रामा परेको छ। यो आयोग त अहिले कहाँ छ खोज्न जानुपर्ने भएको छ र आयोगले जे गर्छु भनेको थियो त्यो केही पनि गरेको छैन। यो आयोगमाथि ठुलो प्रश्न चिन्ह खडा भएको छ र तपाईँको चाहिँ गौरीबहादुर कार्कीको आयोगले के के नै गर्छ भनेर जुन पहिला चुरी र फुरी थियो नेपालमा चाहिँ प्रायः त्यही भएर कुनै पनि कुराको विश्वास नहुने, आउँदा खुबै चुरी फुरी हुने र तपाईँको चाहिँ बिदा हुँदा चाहिँ ठुलो तपाईँको चाहिँ एउटा अवतरण चाहिँ नराम्रो हुने। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको चाहिँ जुन आउँदा एउटा तपाईँको ठुलो उत्साह, एउटा साहसका साथ आएको देखिन्थ्यो, उहाँले चाहिँ के गर्नुहुन्छ गौरीबहादुर कार्कीले भन्ने देखिन्थ्यो। गौरीबहादुर कार्कीको आयोग पनि तपाईँको निकम्मा जस्तो भएको देख्दा चाहिँ जुन आयोग बने पनि नेपालमा हुनेवाला केही रहन्छ भन्ने देखिया छ। र आयोगको समय थप्ने भनेको मैले अघि तपाईँलाई भने प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि उहाँलाई दैनिक तलब भत्ता तपाईँको रासन पानी बढेको जस्तो आयोगको अध्यक्षलाई पनि थपिने हो कि उहाँले के पनि गर्न सक्नुहुन्न कि 20 दिन यत्रो महिना त गर्नु भएन, 20 दिन थपेर कि अरू 50 दिन थपे पनि गर्नुहुन्न भन्ने देखिन्छ। अब चुनावको चटारो छ, यो चुनावको चटारोमा यो सरकारलाई त समय पनि धेरै छैन क्यारे। चुनाव कस्तो हुन्छ त थाहा भएन, नेपालमा चुनाव कस्तो हुन्छ, कति बजे कसरी मतदाताले गएर भोट हाल्ने हो त्यो पनि ठेगान छैन होइन। त्यसले गर्दाखेरि उहाँहरू आफै भनिरहनु भएको छ, चुनावको मैदानमा उहाँहरू आफै होमिनु भएको छ, फेरि आफै मतदातालाई के भनेर उहाँहरूले चाहिँ सशङ्कित पारिरहनु भएको छ भने चुनाव सेक्योर छैन, शान्तिपूर्ण नहुन सक्छ होइन, हतियारहरू बाहिर लुटेका छन्, हामी बिचमा केही हुनसक्छ भनेर तपाईँको चाहिँ सशङ्कित पारिरहनु भएको देख्दा र सरकारले पनि विश्वस्त पार्न नसकेको देख्दा, शान्तिपूर्ण रूपमा चाहिँ तपाईँको चुनाव हुन्छ भन्ने खालको चाहिँ त्यो देखाउन नसकेको देख्दा चाहिँ गौरीबहादुर कार्कीको आयोगले के के नै गर्छ भन्ने कुरा चाहिँ हात्ती आयो हात्ती आयो फुस्स जस्तो भयो।
हजुर एन्जिनाजी, अब चुनावमा यसपालि चाहिँ अलिकति भाइरल अनुहारहरू र पत्रकार कलाकारहरू पनि मैदानमा होमिएका छन्। अलिकति नाम चल्ने बित्तिकै, अभियान चलाउने बित्तिकै चुनावमा आउने, राजनीतिकर्मी हुने, नेता बन्ने, सांसद बन्ने, मन्त्री हुने, प्रधानमन्त्री हुने चाहना देखियो, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो चाहिँ ठुला दलहरूले त्यो केही भन्न पाउनुहुन्न, किनभने उहाँहरूले त्यस्तो बनाइदिनु भयो। कुनै पनि देशको तपाईँको स्थायित्व नहुने, कुनै पनि चिजमा काम गरेर मानिसहरू चाहिँ तपाईँको चाहिँ जीविकोपार्जन गर्न नसक्ने कि विदेशै जानुपर्ने, विदेश जाँदा पनि सबैलाई त्यो सहज वातावरण नहुने, त्यसले गर्दाखेरि चाहिँ नेपालको इन्डस्ट्री, नेपालको चाहिँ पैसा कमाउने धन्दा, नेपालको चाहिँ तपाईँको पैसाको ब्याङ्क भनेको चाहिँ राजनीति मात्रै भयो। त्यो राजनीति बाहेक कुनै पनि क्षेत्रमा चाहिँ नेपालीले राम्रोसँग हातमुख जोडेर आफ्नो जीवनशैली चलाउन नसक्ने अवस्था भएका कारणले गर्दा चाहिँ तपाईँको यो दोष सम्पूर्ण यसको बीजारोपण नेपालका राजनीतिक दलहरूलाई, ठुल्ठुला टाउकेहरूलाई जान्छ। त्यसले गर्दाखेरि चाहिँ म उहाँहरूलाई नै यसको चाहिँ दोष दिन्छु। र अहिले यहाँले भन्नुभएको चाहिँ हरेक क्षेत्र तह तबकाको व्यक्तित्वहरू जानुभएको कारण चाहिँ यो एउटा उपज पनि हो र यो बाटो बनाइदिनु भएको चाहिँ फेरि यिनै ठुला राजनीतिक दलहरूले राम्रो काम नगरेका कारणले गर्दा। राजनीति गर्ने पहिला त राम्रो थियो नि त, राजनीति गर्ने राजनीति गर्थे होइन, कलाकार गर्नेले कलाकार गर्थे, तपाईँको चाहिँ शिक्षकले तपाईँको शिक्षकले तपाईँको चाहिँ एउटा स्कुलमा गएर शिक्षा दिन्थ्यो, विद्यालयमा गएर शिक्षा दिन्थ्यो, तपाईँको ब्याङ्कर्सले ब्याङ्कको काम गर्थ्यो। त्यसले गर्दा अहिले चाहिँ तपाईँको त्यो खालको चाहिँ केही पनि नभएको भएर अहिले चाहिँ तपाईँको चाहिँ राजनीति बाहेक कुनै पनि चिज नफस्टाएको नेपालमा भएको भएर राजनीति एउटा ठुलो उद्योगको रूपमा स्थापित भयो।
हजुर, अब पत्रकारकै कुरा गर्दाखेरिमा ऋषि धमला पनि अहिले चुनावी मैदानमा हुनुहुन्छ, अनि अब राजीव खत्री पत्रकारिता छाडेर उहाँ पनि चुनावी मैदानमा हुनुहुन्छ। अब ऋषि धमलाको लगायत अन्य मतदाताहरूलाई रिझाउनको लागि उम्मेदवारले गरेका हरकतहरू पनि सामाजिक सञ्जालमा सरपष्ट छन्। उहाँहरू उखु बोक्नेदेखि लिएर आराले काठ चिर्नेदेखि लिएर आएर अब मतदातासँग झन्डै झन्डै रुने खालको अवस्था पनि देखिन्छ। यो उम्मेदवारहरूले जब चुनाव आउँछ नि यस्ता गतिविधिहरू यो अहिले मात्रै होइन, पहिला पनि गर्ने गरेको देखिन्थ्यो। इन्जिनियरजी, यो चाहिँ के हो?
एउटा भनाइ छ नि तपाईँको, अब भात पकाउन जान्नेले गएर किचनमा भात पकायो भने पो अर्थ हुन्छ त, पकाइदिनुहोस् न मेरो लागि अथवा देखाइदिनुको लागि गर्नुहोस् न भन्यो भने त। अब ऋषि धमलाले आरा पनि लगाउनु भएको छ, मैले अस्ति हेरेँ उहाँको, उहाँ सम्पूर्ण कुरामा
होइन, सामाजिक सञ्जालमा यसलाई अब रमाइलोको एउटा दृश्य पनि भइरहेको छ क्या अहिले।
होइन निपुण जस्तो देखिनु भयो होइन। मानिस निपुण हुन चाहनु फरक कुरा हो र निपुण हुनु पनि फरक कुरा हो कि फेरि। त्यसले गर्दाखेरि चाहिँ उहाँको चाहिँ सबै कुरा गर्न जानेको जस्तो आरा लाउन पनि जानेको, खेतमा तपाईँको धान रोप्न पनि जानेको, खेतबारीको होइन कि कृषकको रूपमा काम गर्न पनि सक्ने खालको।
उखु बोक्नु भएको छ, उहाँ साइकल चलाउनु भएको छ।
अब त्यहाँ गएर उहाँले के गर्दा चाहिँ मेरो चिज बिक्छ भनेर उहाँले त्यो पसल खोले जस्तो बिकाउनु भएको छ।
घर जमाई गर्छु भनिसक्नु भएको छ उहाँ।
त्यसले गर्दाखेरि अब त्यो उहाँको इच्छाको कुरा हो, त्यो हामीले व्यक्तिगत रूपमा त म त्यसरी उहाँलाई तपाईँको चाहिँ आरोप लाउँदिनँ। तर एउटा कुरा चाहिँ यहाँले भन्नुभएको छ ऋषि धमला जस्तै अरू पात्रहरू पनि नसकेको चिजलाई पनि, नजानेको चिजलाई पनि, अघि तपाईँले बालेन शाहकै भन्नुभयो त्यो भाषा उहाँको होइन, नभएको भाषालाई कसैलाई लेखाइदिएर भए पनि भन्नुहोस् न यहाँको सेन्टिमेन्ट्स क्याच गरौँ भनेर, तपाईँको त्यो क्षेत्रको सेन्टिमेन्ट्स क्याच गर्नका लागि, देखाउनका लागि जुन एउटा तपाईँको चाहिँ लहर चढेको छ त्यसले चाहिँ तपाईँको घिनलाग्दो प्रविधि विकास भएको छ।
हो, अरू पनि त छन् नि कोही उम्मेदवारहरू किन यसो गर्छन् चुनाव आउँदाखेरिमा? अब गोबरै फाल्न जाने, घाँसै काट्न जाने, अब बारीमा गएर तोरी नै उखलिदिने, यस्ता किसिमका दृश्यहरू जो हामी हेर्न पाइन्छ, यो चाहिँ के हो?
अब यो चाहिँ तपाईँको मैले भने नि ढुङ्गी भन्छ नि, नक्कली नाटक, नक्कली जोगीले खरानी धेर घस्ने भने जस्तो, यो खरानी धेर घस्यो भने भोट आउँछ कि भन्ने हो। तर अहिलेको मतदाताहरू यति तपाईँको सजग र यति तपाईँको चाहिँ शिक्षित हुनुहुन्छ, कसलाई भोट हाल्ने कसलाई नहाल्ने र कसलाई गएर भोट दिने कसलाई नदिने भन्ने कुरा तपाईँको नैसर्गिक अधिकार जनतामा छ। त्यसले गर्दा उहाँहरूले जतिसुकै तपाईँको चाहिँ काम गरे पनि भोट कामका आधारमा गएर त्यति त्यो चुनावको अवधिभरिको काम गरेकै आधारमा चाहिँ त्यो मूल्याङ्कनले चाहिँ उहाँहरूले भोट पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र यो क्षेत्रमा पनि अब भोलि म बसेको क्षेत्रमा पनि भोलि घर घरमा तपाईँको चाहिँ कुचो कसार गर्न, घर पोछा लाउन आउन थाल्नुभयो उम्मेदवारले भने पनि मैले पनि अचम्म नमान्दा हुन्छ। त्यसले गर्दा यो अहिले प्रविधि विकास भएको छ। अब यसलाई के भन्ने, यसै गरी सधैँभरि तपाईँको उम्मेदवारहरूले गएर गाउँघरमा सबै स्थिति तपाईँको थितिमिति बसाल्नुभयो भनेदेखि त जनताको मान्छे जनताको छोरा चुनिएर जाने कुरा हो। त्यस्तै गरिदिनु भयो भने त देश त विकास हुन्थ्यो। तर यो चाहिँ नौटङ्की नाटक भएको छ। अहिले सामाजिक सञ्जाल रोमाञ्चक बनाएछ। तपाईँको 5 मिनट पनि सामाजिक सञ्जाल हेर्दा आनन्द आउँछ। तपाईँको हरेक तह तब्काका व्यक्तित्वहरूले विभिन्न काम गरेको एउटा फिल्मको तपाईँको चाहिँ एक्टरले एक्टिङ गरे जस्तो, एक्ट्रेसले एक्टिङ गरे जस्तो देखिएको छ। त्यसले चाहिँ तपाईँको राम्रै हामी सबैलाई हेर्न लायकै बनाइदिएको छ सामाजिक सञ्जाल चाहिँ।
हजुर, तर यो भनेको चाहिँ जनतालाई झुकाउने प्रयास मात्रै होइन।
जनतालाई झुक्क्याउने मात्र होइन, यसरी उहाँहरूको भोट दुई भोट पनि भोलि नआउन सक्छ, उहाँहरूको जमानत जफत हुनसक्छ, भोलि चुनाव भनेको कुरा उहाँहरूलाई घृणा लाग्न सक्छ, अहिले लहै लहैमा उक्सेर जानुभएको छ, त्यसरी पनि राजनीति हुन्छ र जस्तो चाहिँ लाग्छ।
हजुर, अब जबरजस्त रूपमा चाहिँ इन्जिनियरजी, देशमा राजसंस्थाको विषय पनि चर्चाकै र बहसकै विषय छ। त्यसो त राजा ज्ञानेन्द्र शाह जनकपुर जाँदाखेरिमा एक किसिमको उल्लासमय सहभागिता पनि देखियो र राजा ज्ञानेन्द्र शाहको यो दौडधुपलाई लिएर पनि अब चर्चाको विषय बनिराखेको छ सामाजिक सञ्जालमा। राजसंस्थाको विषयमा तपाईँ के भन्नुहुन्छ?
यो देशमा यो देश बचाइदिएर, यो यत्तिको भूगोलसम्म पुर्याइदिएर, हामी नेपालीलाई यत्तिको शिक्षित बनाएर, तपाईँ मेरो परिवार एक ठाउँ जोडाइदिएर, नेपालकै माटोमा रमाइलो गरेर दुःख सुख बाँडेर खाने स्थिति बनाइदिएको त राज संस्थाले नै हो। उहाँहरूले गणतन्त्र भन्ने ल्याएपछि त गणतन्त्रका नायकहरू हेलिकप्टरबाट भागेको देखिहाल्नुभयो। एकै दिन 2 घन्टाको आन्दोलनमै उहाँहरू तर्सेर कसरी भाग्नु हुँदो रहेछ। राजाले यो देशमा के के थियो होला, कस्तो कस्तो अवस्था उहाँले पनि भोग्नुभयो होला, उहाँको परिवारले पनि कत्रो ठुलो उतार चढाव भोगेर यो भूगोललाई जोगाइदिनु भयो होला, यो माटोलाई जोगाइदिनु भयो होला, होइन? भएका कल कारखाना खोल्न उहाँहरूलाई पनि सजिलो थिएन होला। नेपालमा सुरुवाती गर्न, कल कारखानाको सुरुवाती गर्न पनि गाह्रै थियो होला। हिजो नेपालमा भएको ट्रली बस आज विश्वमा चलिरहेको छ, त्यो ट्रली बसको स्थापनै गर्न पनि गाह्रो थियो होला। तपाईँको नेपालीलाई त सुख दिनुको निम्ति उहाँहरूले त हरेक चिजहरू ल्याउनु भएको थियो। त्यो चिजलाई यसरी मिल्काइयो राजनीतिकरण गरेर, राजालाई यति स्क्याम गरेर बेइज्जत गर्न खोज्यो राज संस्थालाई, त्यसले गर्दा आज नेपालीले दुःख पाएका हौँ। जबरजस्त म भन्दिनँ, राजाले गर्नुभएको एक्टिभिटिज हाम्रो तपाईँको चाहिँ धेरैवटा मुलुकहरूले उहाँको समाचारहरू पनि बनाएका छन्। त्यो बनाइदिनुहोस् न समाचार, राजालाई हाइट बढाउनु पर्यो भनेर त्यो समाचार बनेको पनि होइन। वास्तविक कुरा के हो भने राजा यो देश जोगाउनका निम्ति, यो माटो र भूगोल जोगाउनका निम्ति ढिला भयो, राजा आउनु भएन, राजा ल्याइएन भने न हामी नेपाली रहन्छौँ, न हामी हिन्दू धर्मका धर्मावलम्बी रहन्छौँ, न तपाईँको यो नेपाल रहन्छ, यो पक्का हो। र यो समय पनि ढिला भइसक्यो। अब राजा ल्याउन सकिँदैन भने यस्ता तपाईँका घरै पछिका राजा मानेर चाहिँ न तपाईँ बाँच्न सक्नुहुन्छ न म बाँच्न सक्छु।
भनेपछि अहिलेको पात्रबाट पनि देशले निकास पाउँदैन त। भोलि रासोपाले बहुमत लिएर आयो, बालेन शाह प्रधानमन्त्री बने, यही व्यवस्था यही संहिता प्रदेशलाई बलियो बनाउनुपर्छ भन्ने कुराले देशले निकास पाउँदैन इन्दिराजी।
मलाई त केही लाग्दैन, किनभने देखिएको अनुहारहरू देख्नु भएको छ, सिंहदरबार जलाउनेदेखि सबै तपाईँको भोलि गृहमन्त्री हुनेसम्मको अवस्थामा हुनुहुन्छ। तपाईँको उहाँहरूले चाहिँ यो देश बनाइदिनुहुन्छ, यो देशले चाहिँ अचम्मै के के नै पाउँछ भन्ने कुरा चाहिँ नसोच्नुहोस्। त्यस्तो शालीनता, सरलता र नेपालको स्वाधीनतासँग सुहाउने राजा त नभएर मिल्काउनेहरूले न केही छाँट न केही काँट भएकाहरूलाई ल्याएर देशको तपाईँको चाहिँ राजा बनाउन सकिने अवस्थामा।
हामी नेपाली छैनौँ पनि, त्यो एकदम दुःखको कुरा हो। त्यो हामी अब प्र्याक्टिस गर्न सक्दा पनि सक्दैनौँ, त्यो प्र्याक्टिस गर्न सक्ने हामी अब ठाउँमा पनि सक्दैनौँ। अब तपाईँको चाहिँ अहिले हामी यस्तो अवस्थामा प्रसव पीडा, देश एकदम ठुलो प्रसव पीडामा छ, do and डाईको अवस्थामा छौँ। त्यसले गर्दा राज संस्था नेपालको लागि अपरिहार्य छ। नेपाली राजनीतिको कोर्स करेक्सन गर्न जरुरत छ। यदि कोर्स करेक्सन पनि भएन, राज संस्थाको उदय पनि भएन, राज संस्था अब नेपालमा नेपालीका लागि ल्याउन सकिएन भने नेपाल भन्ने भूगोल मैले भने तपाईँको एसियाबाट तपाईँको चाहिँ वर्ल्डको एउटा नक्साबाट नेपाल भन्ने देश नरहन सक्छ।
एन्जिनाजी, अब यति बेला चुनाव आइरहँदाखेरिमा घोषणापत्रका कुराहरू पनि आउँछन्। रासोपाले पनि अब घोषणापत्र स्वर्णिमवारीलाई जिम्मा दिएर तयार पार्दैछ भन्ने हामी सुन्दैछौँ। दलहरूको चाहिँ चुनावको बेलामा आउने घोषणापत्रलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यो त हामीले धेरैका पढेका हौँ। अब आफ्ना किसिमका दलहरूले आफ्नो पसल खोल्नु भएको छ, के सामान बिकाउने उहाँहरू आफै जान्नुहुन्छ, त्यो सामान बिकाउने कुरा हो। हेर्नुहोस्, घोषणापत्र भने त्यो घोषणापत्रको सामान कसरी बिक्छ, कुन कुन सामान कसले कसरी किन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर घोषणापत्रले यो नेपालमा काङ्ग्रेसको घोषणापत्र हेर्नु कति सुन्दर छ, एमालेको हेर्नु त्यस्तै छ, माओवादीको झनै राम्रो थियो, अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको अझ राम्रो आउला होइन, भाषा अझ मिठो मिठास हुने खालको आउला। घोषणापत्रले नेपालको भूगोल यही हो, आर्थिक अवस्था यही हो, नेपालीहरू हरियो पासपोर्ट जिम्मा लाएर जान छोडेको छैन, रासोपाले पनि त्यो नेपालीहरूलाई रोक्न सकेका छैन। दुई तिहाईको बाउ आए पनि मैले देख्दिनँ यहाँ केही हुँदैन।
भनेपछि यो घोषणापत्र भनेको कर्मकाण्डी मात्रै हो।
उही कर्मकाण्डी हो, यहाँले भन्नुभएको छ यो शब्द सही चयन गर्नुभयो, कर्मकाण्डी हो यो देखाउनको लागि। र तपाईँको यो मैले अघि भने पसल बिकाउ हो कै हो। राजनीतिको तपाईँको पार्टी भनेको पसल, एउटा ग्राहकले जुन पसलमा गएर पनि सामान किन्न पाउँछ, हामी मतदाता, त्यसले गर्दा हामीले कसलाई भोट दिने हाम्रो अधिकारको कुरा भयो। तर यहाँ नयाँ आउनेले चाहिँ उत्पात गर्छन् भन्ने कुरा चाहिँ मलाई पनि विश्वास छैन, किन नयाँ आउनेहरू पनि संसदमा पुग्नुभयो, उहाँहरूले संसदमा पनि जिम्मेवारी लिनुभयो, मन्त्रीहरूको पनि तपाईँको चाहिँ सरकारमा भाग लिन पाउनुभयो, मन्त्री हुँदा के गर्नुभयो के गर्नु भन्ने त्यो पनि देखाउनु भयो। त्यसले गर्दा मलाई केही लाग्दैन कि यो चाहिँ तपाईँको चाहिँ नयाँ आउनुभयो, नयाँ घोषणापत्र ल्याउनु भयो, उहाँले नयाँ तपाईँको सामान त्यही तर नयाँ चाहिँ तपाईँको चाहिँ प्याकेजिङ गर्नुभयो भन्दैमा बिक्री चाहिँ राम्रोसँग हुन्छ जस्तो मलाई लाग्दैन।
अब निकासको बाटो के हो त एन्जिनाजी? चुनावबाट पनि तपाईँ भन्दै हुनुहुन्छ निकास हुँदैन, व्यवस्थाबाट पनि निकास हुँदैन भने अब देशलाई निकास दिने बाटो के हो त? अब मानिसहरूले राज संस्था भनेको नै पछाडि फर्किने बाटो भन्छन् नि त फेरि।
अब मैले देखेको निकास भनेकै अब राज संस्था हो र तपाईँको चाहिँ राजा र राज संस्था धर्म, हिजोको तपाईँको चाहिँ व्यवस्थै बरु ठिक त, जे सुहाउँछ त्यही गर्ने हो नि त, तपाईँलाई जे सुहाउँछ त्यही लाउने हो नि त, तपाईँलाई जे शरीरले पचाउँछ त्यही खाने हो नि त। त्यसले गर्दाखेरि यो माटो र भूगोललाई सुहाउँदो हामी सबैलाई नेपालीलाई अट्ने खालको कि यहाँनिर एउटा दलका राजा बनाएर भन नि त, सबै नेपाली जनतालाई उत्तिकै अधिकारसहित अट्ने खालको तपाईँको चाहिँ संविधान ल्याउनु पर्यो, त्यो खालको तपाईँको गोरेटो कोर्नु पर्यो र त्यो खालको बाटो र निकास भनेको चाहिँ अन्तिम डेस्टिनेसन भनेको चाहिँ नेपाललाई नेपालीमा जोगाउनका निम्ति कसैको पनि तपाईँको चाहिँ भविष्य असुरक्षित हुन्छ कि भनेर नडराउनु पर्ने र ल्याउनै पर्ने चिज यो देश जोगाउनका लागि राज संस्था हो। अहिलेको सबैभन्दा डेन्जर कुरा के हो भने अहिलेको संविधान कसैका लागि ल्याइदिएका कारणले यो संविधानले तपाईँ र मेरो भविष्यलाई हित त गरेन गरेन, राष्ट्रलाई पनि हित गरेन। त्यसले गर्दाखेरि यो संविधान त उहिले नै डेट एक्सपायर भइसकेको, यो संविधान च्यातेर अन्तरिम संविधान बनाएर तपाईँको गोलमेज सरकार बनाएर राष्ट्रिय सहमतिसहित निकासमा गयो भने देश लामै समय निकासमा जाने हो। नभए फेरि उही तपाईँको टालटुल पारेर दुई चार दिनलाई फेरि अर्को प्रधानमन्त्री बनाउने, त्यहाँबाट फेरि अर्को प्रधानमन्त्री बनाउनेतिर गयौँ भने यो देशले निकास पनि पाउँदैन, नेपालीहरूको भविष्य कहिले उज्जवल पनि हुँदैन।
अब राज संस्था आउने सम्भावना छ त भन्ने प्रश्न पनि त उठिराखेको छ।
अब राज संस्था नआउने चाहिँ सम्भावना नहुन सक्छ कि अब कोही पनि आउने सम्भावना छैन। राजा आउनु भएन भने देशै बाँच्दैन, देशै नबाचेपछि उहाँहरू कसको कहाँको राजा बन्न चाहनुहुन्छ? अब राज संस्था आउँछ त भन्ने प्रश्नमा म तपाईँलाई के उत्तर दिन सक्छु भने राजा ल्याउन सकिएन भने र राजा आउनु भएन, नेपालका लागि साँच्चीकै राजा भोलि आउँदैन भन्न नि त सक्नुहुन्छ नि। नेपालीका हामीले बाबा उहाँलाई त अब त तपाईँको त उहाँलाई हामीले त धेरै ठुलो तपाईँको चाहिँ आरती उतारेर ल्याउनु पर्ने अवस्था आइसकेको छ, आइदिनुहोस् भनेर हामीले तपाईँको पुकार गर्नुपर्ने बेला आइसक्यो। अब राजा आइदिनु भएन, उहाँले राज संस्था पनि आइदिएन नेपालमा भने यस्ता यी छोटे राजाहरूले देश त के पनि बनाउँदैन। जुनसुकै बेला तपाईँ आज बेलुका सुत्नु भएको नेपाली भोलि बिहान उठ्दा तपाईँ नेपाली नहुन सक्नुहुन्छ, त्यो अवस्था चाहिँ छ।
काङ्ग्रेसको गतिविधिलाई कसरी हेर्नु भएको छ? काङ्ग्रेसभित्र जुन खालको विद्रोह भयो यसलाई कसरी हेर्नुहुन्छ?
अब पार्टीको हेर्नुहोस् आन्तरिकमा बाउ छोरा बिचको लडाइँ जस्तो, त्यो लडाइँलाई त म धेरै ठुलो लडाइँ मान्दिनँ, त्यो त पार्टीभित्र के कारणले भयो होइन, त्यो आफ्नो ठाउँमा छ, एउटा पार्टीभित्रको कुरा मात्रै गर्नु हुँदैन। तर नेपाली काङ्ग्रेसले यसरी आफ्नो आफ्नो भित्र लडाइँ गरेर भागाभाग गरेर तपाईँको देशको निकासको निम्ति चाहिँ अथवा देशको यो बाटोको निम्ति बिपीको सिद्धान्त भनेर बिपीलाई नाम बेचेर काम चाहिँ बिपीको नगरेर अरू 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 अरूको पार्टीको जस्तो एजेन्डा बोकेर हिँडेर चाहिँ सुहाउँदैन। अब काङ्ग्रेस एक ढिका भएर तपाईँको यो देशलाई तपाईँको चाहिँ एउटा गन्तव्यतर्फ लगेन भने देश ठुलो खाडलमा छ, भुमरीमा छ। नेपाल अब नेपाली रहँदैन र नेपाल नेपाल नरहन पनि सक्छ। फागुन 21 पछि नेपालीको भविष्य के हुन्छ भन्ने कुरा कसैले पनि कल्पना गर्न नसक्ने खालको अवस्था आउन सक्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
यहाँले पनि मलाई यो विचार राख्न दिनुभयो, यहाँहरूको युनिटलाई धन्यवाद।